सबै महानुभावहरूलाई र म बदमताम चिया बगान सिरुबारी गाउँ समाज सचिवको हैसियतमा तपाईहरूलाई बिमारीको लागि केही रिक्वेस्ट बात कुराहरू राखिरहेछु। र हाम्रो सिरुबारी समाजका स्वर्गीय श्री प्रताप सिंह राई अनि स्वर्गीय तारादेवी राईको सुपुत्र अनि उहाँ श्रीमान कर्णकुमार राईको भाइलाई वर्तमानमा किडनीको बिमारले सताइरहेको छ। उहाँ बेड पेसेन्ट नै भएर बसिरहेको छन्। कति जग्गा हामी उहाँको परिवारहरूले ट्रिटमेन्ट पनि गराइसक्यो र डक्टरको भनाइ मुताबिकमा चाहिँ उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। र हामी बदमताम चिया बगानमा बस्छौँ र सबैलाई चिया बगानको आम्दानी त थाहै छ। र यस्तो बिमारमा परिवारले मात्र एउटा बिमारीलाई बिमारबाट निको बनाउने क्षमता हुँदैन र भनिन्छ नि एक थुकी सुकी सय थुकी नदी भनेर। र हामी समाजबाट चाहिँ सबै गाउँ समाज भाइ बहिनीहरूलाई लिएर एउटा जमर्को कसेको छौँ र बदमताम ओभरअल बदमताम अनि बाहिर पनि हामीले उहाँको निम्ति चाहिँ ताकि स्वास्थ्य होस् भनेर चाहिँ पहिलाको जस्तै घुम्नु डुल्नुहुन्थ्यो, ड्युटीहरू गर्नुहुन्थ्यो, त्यस्तै दिन चाहिँ उहाँको लागि फर्कियोस् भनेर हामीले एउटा डोनेसनको लागि जमर्को कसेको छौँ। र यस विषयमा चाहिँ सबैले नै उहाँको लागि चाहिँ डोनेसनको लागि हात बढाएर सहायता गरिदिने हामी सिरुबारी गाउँ समाजबाट सबैलाई प्रार्थना अनि अपिल गर्दछौँ। धन्यवाद।
नमस्ते सम्पूर्णलाई। म विशेष गरी मेरो दाजु सुकराज राईको लागि हजुरहरू समक्षमा एउटा आर्थिक सपोर्टको बिन्ती लिएर आएको छु। मेरो दाजु सुकराज राई अहिले किडनी पेसेन्ट, जो चाहिँ सिकेडी भनिन्छ, उसले चाहिँ आफ्नो दुईटै किडनी गुमाइसकेको छ, फेल भइसकेको छ र डक्टरको भनाइअनुसार अहिले उहाँलाई डक्टरले एउटा एस्टिमेट दिनुभएको छ है, र त्यो एस्टिमेट चाहिँ हामी तपाईँहरूको बिचमा राखिरहेका छौँ। यो आज मात्रै उहाँको एस्टिमेट आएको छ, एराउन्ड 9 लाखभित्रको आएको छ र हजुरहरू समक्षमा हामी परिवार पक्षबाट पनि अपिल गर्न चाहन्छौँ, हजुरहरूको सपोर्ट हामीलाई चाहिएको छ। आज यत्रो एमाउन्ट हामी पे गर्न सक्दैनौँ, त्यसै कारणले गर्दा हामी पब्लिकली तपाईँहरूलाई सपोर्ट माग्न आएका छौँ। तपाईँहरूले मेरो दाजुलाई बचाउनको निम्ति सपोर्ट गरिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। र यहाँबाट हाम्रो भोलिन्टियर भाइहरू, कमिटीहरू जति पनि डोनेसन क्याम्प गर्न आउँछ, हजुरहरूले उहाँहरूलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।